आइपिओ सेयर बेचिसकेपछि जब मार्केट क्लोज हुन्छ, त्यसपछि ब्रोकरबाट तपाईलाई एउटा यस्तो टाइपको मेसेज आउँछ, जसमा के भनिएको छ भने तपाईले कति किता आइपिओ सेयर कति प्राइसमा बेच्नु भएको छ, त्यो सबै कुरा देखाउँछ। त्यसपछि तपाईहरूलाई WACC अनि EDIS गरेर सेयरलाई ट्रान्सफर गर्नुपर्छ। यदि तपाईले यो काम भोलि बिहान 10 बजे भित्रसम्ममा गर्नु भएन भने तपाईलाई 20% पेनाल्टी पनि लाग्छ। यो कुरा तपाईले प्रष्ट रूपमा देखिराख्नु भएको छ। सो त्यही भएर आजको यो भिडियोमा हामीहरू आइपिओ सेयर बेचिसकेपछि WACC अनि EDIS गरेर सेयरलाई ट्रान्सफर गर्न सिक्नेछौँ। सबै कुरा स्टेप बाई स्टेप सिकाएको छु, भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, अब भिडियो सुरु गरौँ। आइपिओ सेयर बेचिसकेपछि WACC अनि EDIS गरेर सेयरलाई ट्रान्सफर गर्नको लागि तपाईले यहाँनिर मेरो सेयर एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले जुन आइडीको आइपिओ सेयर बेच्नु भएको छ, सो तपाईले त्यो आइडीलाई लगइन गर्नुहोला। लगइन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। WACC अनि EDIS गरेर सेयरलाई ट्रान्सफर गर्नको लागि तपाईले यहाँनिर कुनामा थ्री लाइनको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर my purchase सोर्समा टच गर्नुहोला। टच गरिसकेपछि तपाईले जुन कम्पनीको आइपिओ सेयर बेच्नु भएको छ, सो तपाईले यो एरोमा क्लिक गरेर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि जस्ट तलपट्टि सर्चको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ, तलपट्टि यो बक्स रहेको छ, सेलेक्ट अल रहेको छ, तपाईले यो बक्समा टिक गरिदिनु होला। त्यसपछि साइडमा यहाँनिर प्रोसिडको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईहरू यहाँनिर कन्फर्ममा क्लिक गरिदिनु होला। त्यसपछि देख्न सक्नुहुन्छ, my purchase source update भइसकेको छ। अब हामीहरूलाई my holding calculate गर्नुपर्छ। त्यसको लागि माथिपट्टि my होल्डिङको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि तलपट्टि यहाँनिर सर्चमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर फेरि तलपट्टि यो बक्स रहेको छ सेलेक्ट अलको, तपाईले यो बक्समा टिक गरिदिनु होला। त्यसपछि साइडमा प्रोसिडको अप्सनमा टच गर्नुहोस्। त्यसपछि यहाँनिर अपडेटमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर तपाईले कन्फर्ममा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ, my holding save successfully भइसकेको छ। अब तपाईहरू यहाँनिर डिसमिसमा टच गर्नुहोला। टच गरिसकेपछि यहाँबाट तपाईले ब्याक आउनुहोला। अब हामीहरूलाई साथीहरू सेयरलाई ट्रान्सफर गर्नुपर्छ। जोसँग हामीहरूले सेयर बेचेका छौँ, अब त्यसलाई साथीहरू सेयरलाई ट्रान्सफर गर्नुपर्छ। अब सेयरलाई ट्रान्सफर गर्नको लागि फेरि तपाईले यहाँनिर थ्री लाइनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईले my EDIS को अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यहाँनिर सेयर ट्रान्सफरको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर भ्यू डिटेल्समा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब तपाईले यो बक्समा टिक गर्नुहोला। त्यसपछि तलपट्टि प्रोसिडको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरूको अगाडि फेरि अर्को इन्टरफेस आउँछ। यहाँनिर तपाईले यो बक्समा टिक गर्नुहोला। टिक गरिसकेपछि तलपट्टि कन्फर्मको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ, सक्सेसफुली सेयर ट्रान्सफर भइसकेको छ। सो यो तरिकाले तपाईहरूले आइपिओ सेयर बेचिसकेपछि WACC अनि EDIS गरेर सेयरलाई ट्रान्सफर गर्नुहोला। अब 3 देखि 4 दिनको बिचमा तपाईले बेच्नुभएको आइपिओ को पैसा तपाईको ब्याङ्क खातामा आउँछ।